नमस्ते, welcome back to my channel साथीहरू, welcome back to my new another vlog. फेरि पनि आज अर्को नयाँ भ्लग लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु गाइस म चाहिँ। र आजको मेरो भ्लग चाहिँ के छ त्यो त तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन, बाई the टाइटलमा अन्त थम्बनेलमा राखिसकेको छु मैले। आज चाहिँ हामी जाँदैछौँ सैनिक भवनमा, किनभने आज चाहिँ सैनिक भवनमा चाहिँ हाम्रो सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ जित्नुभएको हाम्रो हर्क साम्पाङ सरज्यूले चाहिँ आज धन्यवाद र्याली होइन, धन्यवाद साथै शुभकामना समारोह राख्नुभएको छ। त्यसैमा उहाँले हामीलाई धन्यवाद दिनुहुन्छ। हामी चाहिँ उहाँलाई आउने दिनहरूको आउने कार्यकालको लागि चाहिँ शुभकामना दिन हामी जाँदैछौँ। म चाहिँ एकदम माटो प्रेमी है गाइजहरू, अनि म चाहिँ टक्क लगाएर माटोकै भेस्ट लगाएर जाँदैछु। अनि गाइजहरू म चाहिँ ठ्याक्क यहाँ अहिले दिदीको घरमा आइपुगिसकेको छु होइन। दिदी पनि जाने अनि हामी चाहिँ यहाँ बोलाउन आइसकेको छौँ। अहिले चाहिँ हामी जाँदैछौँ तिनजना आमा अनि हामी दुईजना छोरी। हामी चाहिँ एकदमै हाम्रो फ्यामिली चाहिँ एकदमै हामी चाहिँ माटो प्रेमी होइन, एकदम सच्चा समर्थन हामी माटोको। त्यही भएर आज चाहिँ नगई हुँदैन, जानै नै पर्ने हुन्छ घिसिरेर भए पनि होइन। त्यस कारणले आज चाहिँ हामी धन्यवाद छ, उहाँले हामीलाई धन्यवाद दिनुहुन्छ, हामी चाहिँ उहाँलाई शुभकामना दिनलाई जाँदैछौँ गाइजहरू। अहिले ठ्याक्कै सैनिक भवनमा छ। अनि गाइजहरू अनि अर्को चाहिँ एकदम हाम्रो हर्क साम्पाङज्यूको चाहिँ एकदम उहाँको भनाइहरू, उहाँको सोच विचारहरू नै एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्छ क्या, एकदमै मन छुन्छ होइन। अनि उहाँको चाहिँ आज के थियो भने सबै हामी धरानेवासीहरूलाई चाहिँ आज उहाँको चाहिँ अनुरोध के छ भने खदा माला केही पनि लिएर नआउनु, मात्र सुझाव र सल्लाहहरू लिएर आउनु भन्नुभएको हुनाले गर्दाखेरि हामीले चाहिँ खदा माला केही पनि बोकेका छैनौँ। मात्र मैले चाहिँ केही बोकेको छुइनँ। मम्मीले चाहिँ अब के भन्छ शुभकामना दिनको लागि खाली हात अलिक राम्रो हुँदैन भनेर फुलको थुङ्गा चाहिँ बोक्नु भएको छ होइन। हामीले चाहिँ केही बोकेन। किन फुलको थुङ्गा त हुन्छ त, अँ
नलानु भनेर हुन्छ। त्यो सचेनालाई लिनुपर्छ, सचेनाले लिनुपर्छ।
बोक्नु भएन अरे, केही नल्याउनु भन्नुभएको कारणले गर्दाखेरि हुन्छ फुलको थुङ्गा त। खदा माला अबिर चाहिँ, खदा माला अबिरहरू चाहिँ केही पनि लिएर नआउनु होला, मात्र तपाईँहरूको शुभकामना साथै तपाईँहरूको सल्लाह र सुझाव मात्र लिएर आउनु भन्नुभएको कारणले गर्दा चाहिँ हामीले केही पनि बोकेनौँ होइन। उहाँको विचारहरू नै हरेक विचारलाई चाहिँ म मनैबाट एकदमै सम्मान गर्न चाहन्छु कि एकदमै उहाँको मलाई विचारहरूको फ्यान हो म होइन। उहाँको बोली, फेसबुकमा उहाँले हाल्ने स्ट्याटस हरेक कुरालाई चाहिँ म नजरअन्दाज गरिदिन्छु क्या। उहाँको काम, उहाँको यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ म त्यो सब कुरालाई म चाहिँ नजरअन्दाज गरिदिन्छु। हामी त्यसको बाटोमा निस्किसकेको छौँ। अब हामी तिनजना छौँ, स्कुटीमा चाहिँ तिनजना नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ अब हामी आमा छोरी तिनजना चाहिँ गफ गर्दै गर्दै हिँड्दै हिँड्दै जानेछ साथीहरू। अनि 12 बजी त्यहाँनिर ठ्याक्क सामेल हुनुपर्ने हो। यस 12 बज्नु लागेको छ। अब बाँकी भिडियो के के हुन्छ तपाईँहरूलाई सबैलाई त्यहाँ गएर म प्रत्यक्ष रूपमा राख्ने नै छु। त्यतिन्जेल भिडियोलाई चाहिँ स्किप नगरी हेर्दै गर्नुहोला। अनि साथीहरू तपाईँहरूलाई एउटा अर्को विशेष इन्फर्मेसन, पछाडि गाडी चल्यो, बोजूलाई देऊ। अनि साथीहरू तपाईँहरू सम्पूर्णलाई चाहिँ अर्को एउटा विशेष के भन्छ सूचना दिन गइरहेको छु। यो चाहिँ धरान 19 वीरेन्द्र चोक हो होइन। वीरेन्द्र चोकमा चाहिँ अहिले मेरो दिदीको घरमा चाहिँ पहिला चाहिँ दिदीको घरको मुनि तल चाहिँ मैले सानो एउटा दोकान खोलेको थिएँ होइन। अनि अहिले मैले दोकान छोडेको निकै नै भइसक्यो। अनि अहिले त्यही ठाउँमा चाहिँ ठ्याक्कै अहिले नयाँ डेजी बेक्स भन्ने चाहिँ क्याफे पनि खोलिएको छ गाइजहरू होइन, हेर्नुहोला।
बनाउन आएन।
के पाउँदैन?
यहाँ बुकी पाउँछ त
यो त सबै उयसको धागोकोहरू।
अन्त म यहाँ सिक्नु भनेको होला है। यस्तो बनाउनु आउँछ
यो चाहिँ अहिले भर्खरै नयाँ खुलेको डेजी बेक्स हो होइन। ओपनिङ भइसकेको छैन, अहिले हल्का फुल्का नानीहरूले यहाँ चलाउँदैछ। अब ओपनिङ सायद कहिले राख्छ त्यो चाहिँ मलाई पनि जानकारी भएन होइन। एकदम मिठो पाउँछ यहाँनिर चाहिँ बेकरीहरू होइन। एकचोटि तपाईँहरूलाई बजार जाँदाखेरि या के भन्छ धनकुटे रोडमा चाहिँ तपाईँलाई गोपा क्याम्प जाँदाखेरि यदि बाटो परिहालेछ भने चाहिँ एकचोटि अवश्य छिर्नु होला होइन। यो हाम्रो बहिनीहरूको डेजी बेक्समा चाहिँ एकदमै मिठो पाउँछ। मैले चाहिँ अस्ति चाखिसकेको छु होइन। ल तपाईँहरूलाई चाहिँ यो जानकारी दिएँ है मैले। धरानमा फेरि अर्को बेकरी चाहिँ प्लस एड भएको छ।
कस्तो महँगो चप्पल अरे, यस्तो हुन्छ?
तिमीहरूको ब्रान्डेड,
कसम ब्रान्डेड नत्र लगायो।
ब्रान्डेड अरे गाइस, त्यसको ब्रान्डेड त ब्रान्डेड छ अरे कि ब्रान्डेड अरे होइन।
झरिजाने, पटपट फुटिगएको है।
3 दिन लाउँदा पटपट्टि फुटिसक्यो। ल हामी चाहिँ अब हिँडेको गाइजहरू, मम्मीले चाहिँ आफ्नो बुके पनि रेडी गरिसक्नु भइसक्यो। हामीले चाहिँ केही पनि बोकिन, मात्र हामी चाहिँ चोखो मनले उहाँलाई शुभकामना दिन जाँदैछौँ। खदा अबिरमाला केही पनि बोकेनौँ गाइजहरू होइन। जाउँ न हौ सफारीमा, यहाँ त होइन त सफारीमा जाउँ न।
म त पैसा बोकिनँ है।
ल पैसा त मसँग धेरै ठिकै छैन।
कसको पैसामा जिउनु आँटेको?
के चाहिँ
म त पैसा अन्त भोलि जाँदा पनि हुन्छ, यिनीहरू खै किचकिच छ।
अन्त
भोलि पनि जाउँ ल।
ल हामी चाहिँ सफारीमा चढिसक्यौँ। बहिनीले बनाइदियो, मजाको बनाइदिएछ लु बुके पनि।
ल सानो
ओ मान्छेहरू आइरहेछ, मान्छेहरू आइरहेछ कि कोही आएको छैन। ल यहीँ रोकिदिनु ल,
परै रोक्नु न परै, उतै जाने होला।
छैन नि ठाउँै यहाँ नि।
बहिनी पनि त उता उतै जान्छ नि त, जान्छ होला नि त, कि घुमाउनुहुन्छ त?
ल गाइज हामी चाहिँ आइपुग्यौँ सैनिक भवनमा। छ मम्मी बोक्नु भएको दिनु त, अहिले म दिन्छु, मसँग त छैन अहिले एटिएममा।
90 रुपियाँ।
30
तपाईँ
छिर्नु पायो कि नपायो? ल हामी चाहिँ भित्र छिरौँ है गाइजहरू। के त बिहा जस्तो बनाइरहेको छ।
भोलिको बिहा लाग्यो,
ए भोलि यहाँ बिहा हो? ए भोलि यहीँ रहेछ नि त बिहा, यहीँ रहेछ ऊ, यहीँ हो।
भोलि उसको बिहा छिटो।
ल हामी चाहिँ यहाँ बसिसकेको छौँ। अब हर्क साम्पाङ आउने बेला भइसकेको छैन होला सायद, भर्खर भर्खर मान्छेहरू भेला हुँदै हुँदो रहेछ। हामी चाहिँ एकदम इन्तजारमा बसिरहेको छौँ है।
मम्मी यहाँबाट पानी ल्याउनु नि एउटा मागेर।
यो कुर्सीलाई एक दुई स्टेप अगाडि सारिदिन सक्नुहुन्छ हजुरहरूले, अलिकति पछाडि भइएछ। हामी लगभग अलिक धेरैजना हुन्छौँ, त्यसैले गर्दाखेरि हुन्छ त्यतिको गरेर चाहिँ लाइन मिलाएर हजुरहरू अघिको जस्तै सिधा लाइन, एक लाइन दुई लाइन गरेर सिधा लाइन बनाइदिनुहोस्, नबिगारिदिनुहोस् ल लाइन,
हुन्छ हुन्छ, लाइनमा राख्नु पर्यो।
लाइन नबिगारी अघिकै।
मान्छे
भाइ, टेन्ट हाउस भाइ, टेन्ट हाउस, फुटासुमा टेन्ट हाउस। यो क्लिप ल्याउनु पर्ने, माथि क्लिप ल्याउनु। दुईजना मान्छे फोटो क्लिप।
होइन
अहिलेलाई सकिएको छ। त्यहाँ अगाडि जति अगाडि आइपुग्छ नि तपाईँहरूलाई लगाउनु होला। तल तपाईँहरू जहाँ बसेको ठाउँमा त्यहीँ आइपुग्नुहुन्छ है। जहाँ तपाईँहरू बस्नुहोस्, नउठिदिनुहोस् है।
एउटा यो पाइयो है,
तपाईँहरू टी सर्ट नभएको हेरेर आइहाल्नुहुन्छ।
दिन्छ अरे आएर पक्नु, यहाँ आएर दिन्छ।
हामी पुगेको सम्पूर्णलाई ब्याज बाँड्ने कोसिस गरिरहेका छौँ। यहाँ स्टेजमा नआइदिनु कृपया आफ्नो ठाउँमा बसिदिनु, हामी त्यतै वितरण गर्नेछौँ र न स्टेजमा हालेर।
अब भने हामी औपचारिक कार्यक्रमतर्फ जान्छौँ।
पहिला हामी पानीमा हिँडेको नि, बाटो पहिला हाम्रो चोकको बाटोमा पुग्दाखेरि नि सामान सर्दै आएको।
जानु न, फुल लिएर आउनु हातमा। हो? जानु न, के को डर, के को डर, फुलमा हातमा लिन्छ, जानु। शुभकामना भनेर दिएर आउनु नि हातमा फुल मात्रै।
पर्खिदिनु होला, फुलमाला नल्याइदिनु होला। अहिले एकछिनमा हाम्रो कार्यक्रमको सेड्युलमै छ, त्यसैले गर्दा तपाईँहरू केही समय धैर्य गरिदिनु होला।
भयो, दिन भयो? दिन नल्याउनु भने पनि ल्याइसकेपछि कसरी लिँदैन, लिनु पर्यो नि। शुभकामना।
आदरणीय संवाददाताज्यूहरू, पछाडिको भिडलाई मिलाइदिनुको लागि हामी अनुरोध गर्दछौँ, पछाडिको भिडलाई तपाईँहरूले मिलाइदिनुको लागि अनुरोध गर्दछौँ। हाम्रो कार्यक्रम सुरु हुनु केही बाँकी छ, पछाडिको भिडलाई मिलाइदिनु होला। धन्यवाद।
पो पर्यो है। यो किन यति सुनिँदैन त्यसले त लाउँछु त्यो के के लिएको आफ्नो ठाउँमै आसन ग्रहण गर्नु है। कोही कोही यहाँ आएर बस्दा पनि हुन्छ, जो जसलाई बस्न मन लाग्छ यता आएर बस्दा पनि हुन्छ। त्यसो गरौँ। धर्मलाई टिमन नजाउँ, धुलो होला जस्तो लाग्यो। ल
जानु अगाडि बस्नु।
म बस्दिनँ, म त बोल्छु, निस्केर गइहाल्छु। ल सिनियर सिटिजनहरू आइदिनु, सिनियर सिटिजन हुनुहुन्छ भने यति हो। ल त्यसो भए मैले अब के अरे कुरा सुरु गरेँ। ल माइक्रोफोन भएको भए अर्को पनि घन्काउनु पर्थ्यो। अलिकति हामी जम्मा 26 जना मान्छे उठेका थियौँ, सबैले जितेको, कोही मान्छे हारेको होइन, कोही कसैले हार्यो नभन्नु होला, सबैले जितेको। लोकतन्त्रमा एक भोट पाउने मान्छे पनि जितेकै हुन्छ। त्यसले गर्दा सबै उम्मेदवारले हामीले जित्या हो, तर क्रम सङ्ख्यामा गन्दाखेरि पहिलो नम्बरमा चाहिँ म आएको कारणले होइन, म चाहिँ संसदमा गएर कुरा गर्नु, काम गर्नु भनेर जुन आदेश मलाई प्राप्त भएको छ जनताबाट, सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। मलाई भोट दिनुहुनेहरूलाई, अब भनौँ न मेरा प्रतिस्पर्धीहरूलाई भोट दिनुहुनेहरूलाई, जे होस् भोट हाल्ने मान्छे जो जति हुनुहुन्छ त्यो जुनसुकै चिन्हमा भोट हालेको होस्, सबैलाई धन्यवाद छ। किनभने ताली नबजाउँ, ताली बजाउँदा त वाक्यपछि ताली बजिरहन्छ कि समय जान्छ। कस्तो खालको मान्छे रहेछ, फुल पनि लाउँदैन, ताली बजाउन आउँदैन, अबिर पनि लाउँदैन है भन्ने लागिरहेको होला। मेरो लागि यो ठुलो कुरो होइन है, मेरो लागि यो ठुलो कुरो होइन है। मेरो जित यस्तो उस्तो भन्ने खालको मान्छे होइन म। म तपाईँहरूलाई धन्यवाद दिनको लागि मात्रै यहाँ उपस्थित छु। यो जित चाहिँ तपाईँहरूको हो, किनभने तपाईँहरूले भोट उमेरकाहरूलाई पनि धन्यवाद दिन चाहन्छु, मभन्दा अग्रज मेरो सिनियर सिटिजन्सलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई व्यवहार गर्यो यस्तो भन्यो भनेर मन नदुखाउनु। तपाईँ जोडिएको भनेको मेरो विचारसँग, मसँग जोडिएको हो। मैले मेरो मुखबाट तपाईँलाई नराम्रो शब्द कहिले पनि भन्नेवाला छैन है। म कसैको कुरा सुनेर कसैलाई आरोप लाउने, कसैको कुरा सुनेर कसैलाई दण्डित गर्ने मान्छे पनि होइन। जबसम्म म खुद तपाईँको चाहिँ नि व्यवहारबाट होइन, तपाईँको अभिव्यक्ति र तपाईँको व्यवहारबाट मैले चाहिँ त्यो खालको स्थिति देख्दिनँ, सुन्दिनँ, तबसम्म मबाट त्यस्तो अप्रिय कुरा पनि आउँदैन होइन, मबाट तपाईँको चाहिँ त्यो खालको व्यवहार हुँदैन। भन्नु न,
सुनियो, अझै धेरै मत आउने थियो धरानमा, तर हर्क साम्पाङले अलिकति गाली चाहिँ शब्दहरू बोलेकोले गर्दाखेरि मत कम्ती आयो भन्नेहरूलाई के भन्न?
धन्यवाद छ, धन्यवाद छ। त्यो चाहिँ विरोधीको तुरुप हो होइन। यस्तो कुरा चाहिँ राजनीतिक खेलाडीलाई मात्रै थाहा हुन्छ क्या होइन। अब हर्क साम्पाङलाई अरू केमा विरोध गर्ने त होइन? एमसिसी गरे पनि छैन, सिंहदरबार चलाए पनि छैन, जेनजीलाई मारे पनि छैन होइन, केही गरेको छैन उसले त होइन, भ्रष्टाचार गरे पनि छैन। अनि केबाट लगाउने भन्दाखेरि चाहिँ हो त्यो भने हो। कुरा बुझ्नुभयो नि? यता सुन्नुहोस्, के अरे गीतहरू छ भने गीतहरूमा नाच्दा ओर्दा पनि हुन्छ। के अरे के छ अब हाम्रो त्यहाँ चियाहरू छ कि बा। सबैलाई धन्यवाद है, मैले कसैको नाम लिइनँ है यहाँ, कसैलाई, किनभने फल्ना फल्ना मात्रै रहेछ यसमा सहयोगी भन्ने नहोस् भनेर सबैजनालाई होइन मेरो दुई हात जोडेर हार्दिक नमस्कार छ, दुई हात जोडेर हार्दिक सम्मान छ। अब म अब निस्किन्छु होइन, निस्किन्छु। खदामाला पनि लाउँदिनँ होला है, नरिसाउनु ल है त। हस्, धन्यवाद छ, नमस्ते।
बाँड्दैन क्या टी सर्ट नहुनेलाई ब्याज दिएको भन्छु झन् अघिदेखि। यताबाट न निस्किने बाटोमा गइसक्यो होला।
तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, सम्पूर्ण मतदाताहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला।
कुत्ता हो, कस्तो लसक लसक हिँडेको छे।
यहाँ हामी अलिकति थोरै म स्पष्ट गर्न चाहेँ कि हाम्रो समानुपातिक तर्फबाट नेपालभरिबाट 3.5 लाखको हाराहारीमा मात्रै मतदान झरेको हुनाले अहिलेसम्म समानुपातिक उम्मेदवार कोही कसै नराम्रो हुन्छ, नराम्रो हुन्छ। त्यसैले गर्दा तपाईँ हामी सबैले सहयोग भएर धैर्य धारण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
फोटो खिच्नु लु,
धन्यवाद।
फोटो खिच्नु मम्मी त्यहाँ हो कि त
उपस्थित सम्पूर्ण धरान नगर समितिका
दिदीलाई हटाउनु न।
पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण हाम्रो श्रमदाता नगरवासीलाई म यथास्थानमा बसेर केही कुरा सुनिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजना एकछिन बसेर धैर्य धारण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँमा बसेर केही कुरा बुझ्नुपर्छ, बुझेर गरेको राम्रो हुन्छ। केही कुरा बुझ्नुपर्छ, बुझेर गरेपछि राम्रो हुन्छ। उपस्थित सम्पूर्ण नगरवासी श्रमदाताजीहरूमा हजुरहरूको सहयोग आफ्नो श्रीमानलाई यहाँबाट गर्न चाहन्छु।
ल यता शीतलमा जाउँ न, शीतलमा।
मेरो हृदयबाट आफ्नो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु, यहाँहरूको यो सहयोग धरान नगर समितिले राख्नेछ र कुनै समय कालखण्डमा हामीले
हो र, अब यो सिधै जानु सकिन्छ त, पोकाइदिइहाल्छ।
सहयोग तपाईँहरूको सहयोगको सहभागिता भनिरहनेछ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले कसले खेल गर्यौँ कसले खेल जित्यौँ भन्ने कुरामा अर्थ रहेन। तपाईँहरूको सहयोग ठुलो ठुलो शुभकामना ज्ञापन कार्यक्रममा उपस्थित तपाईँ हामीसँग सधैँ सहकार्य र सधैँ सहकार्य गर्दै कार्य गर्ने प्रतिबद्धता जान्दै आजको यस सभा यही समाप्त भएको घोषणा पनि गर्न चाहन्छु।
मिठो चिया त। तपाईँको चिया मम्मी हो?
धन्यवाद।
बिस्कुट दिनु न यो निलो खालको मलाई।
एउटा पनि फोटो खिच्ने भएको त्यो यतातिर आइदिनु होला, एकदमै कृपया कि गाइडहरू
मेरो त खाने क्या नखाने? नाना नाना ऊ पर आउनु त, जाउँ जाउँ हामी। ल साथीहरू, हामी चाहिँ अब निस्केको। माननीय हर्क साम्पाङज्यूले पनि थोरै आफ्नो कुराहरू राख्नुभयो अनि उहाँ पनि लाग्नुभयो, त्यसको हामी पनि लाग्यो गाइजहरू। अब चाहिँ मेरो काम के भन्छ किस्तामा जानुपर्ने। आज त हाम्रो किस्ता पो त।
हिँड्न न पर मेरोमा।
किन आज मेरो किस्ता छ मम्मी? म किस्तामा
अनि यसलाई भोलि नि
चिरेको फेरि। हामी चाहिँ ठ्याक्कै पुतली लाइन आइपुग्यौँ सैनिक चोकमा। दुईतिर सेम सेम छ त दोकान त। ए हाम्रो भाटभटेनी चाहिँ यस्तो भइरहेको छ है गाइजहरू, रिपेयरिङ हुँदैछ यसको पनि। अब यो यसपालि दसैँदेखि चाहिँ यो पनि ओपनिङ हुने कुरा चाहिँ छ, हेरौँ अब के हुन्छ। हामी चाहिँ अहिले अब भोक लाग्यो होइन, त्यहाँ त चिया बिस्कुट चाहिँ खायौँ। अब हामी जाँदैछौँ थुक्पा खानुको लागि है।
घर उतै परै हो त हौ, म त यता र तिमीहरू जाऊ है, एउटा म लाग्दो रहेछ बाटो।
अब थुक्पा खानु जाने, थुक्पा खाने।
मेरो छोरीको उतै परै हो त हौ भन्ने।
हामी चाहिँ थुक्पा खानु आयो यहाँभित्र। तपाईँहरूलाई थाहा छैन होला यो चाहिँ कहाँ हो भनेर। यो चाहिँ ठ्याक्कै पुतली लाइनको अगाडि, प्रभु ब्याङ्कको अगाडि पर्छ। यस्तो भित्र भित्र पर्छ कि यहाँ मिठो पाउँछ छ कि छैन।
होइन त मिल्नु त गङ्गा मेरो त मलाई यहीँकोले त कुकुर त बच्चा दिएको त त्यो बुलडो सानो यहाँकोले हराएको नि त बाउले छोडिदिनु यहाँकोले थियो।
कसले कुन चाहिँ बुलडग पाउनुभयो तपाईँले? फेरि कहिले पाउनुभयो?
यो त मिल्नु थियो त।
नानीको लुगाहरू लगाइदिनु।